हुनेवाला छ। तपाईँले जुन थम्बनेलमा देखिसक्नु भएकै छ, रोडपतिबाट करोडपति बन्नेवाला राशि र त्यो पनि हिजो तपाईँलाई देखेर हाँस्ने गिजाउनेहरू, ईर्ष्या डाहा द्वेष गर्नेहरू, तपाईँको खुट्टा तान्नेहरू अब तपाईँलाई देखेर जल्नेछन्, तपाईँलाई नमस्कार गर्नेछन् र तपाईँको पछि लाग्नेछन् अथवा तपाईँसित आकर्षित भएर तपाईँसँग जोडिन खोज्नेछन्। यस्तो महान राशिको आज मैले व्याख्या गर्दैछु। चाहे तपाईँ महिला, पुरुष, बालक, वृद्ध, स्वदेश, विदेश जहाँ कहीँ पनि हुनुहुन्छ, जुन काम तपाईँले गर्दै हुनुहुन्छ अथवा जे काम तपाईँले गर्न लागिरहनु भएको छ या कुनै नयाँ केही बिजनेस या केही नयाँ सुरुवात तपाईँले गर्न खोज्दै हुनुहुन्छ भने त त्यस्ता राशिहरूको लागि अझ विशेष प्रभाव पर्नेवाला छ। र राशि वार्षिक राशिफलको लागि चाहिने जुन शनि, राहु, केतु र बृहस्पतिको गोचर मैले यहाँ नोट गरिसकेको छु। जति पनि यहाँ तपाईँले राता अक्षरमा लेखेको देख्नुहुन्छ, यी भनेका तपाईँको लागि विशेष कारक ग्रह हुने वर्षका। बृहस्पति देवताले तपाईँको भाग्य स्थान, दशम स्थान र एकादश स्थानमा बसेर यति धेरै प्रभाव पार्नेछन् तपाईँको, किनकि भाग्य, कर्म र लाभ योभन्दा राम्रो अरू अवसर हुनेवालै छैन। यो भनेको तपाईँको 12 वर्ष पछाडि आएको योग हो यो, किनकि मिथुन राशिमा 13 महिना लाग्छ एउटा राशि पार गर्ने बृहस्पतिलाई। यसरी घुम्दै घुम्दै यो मिथुन राशिमा भाग्यमा आउँदै गर्दा अब तपाईँको भाग्यमा फेरि आउनलाई अब फेरि 12 या 13 वर्ष लाग्छ भने यस्तो किसिमको यो संयोग धेरै महत्त्वपूर्ण योग छ। र शनि देवता पनि 2.5 वर्षमा एउटा राशि पार गर्नेवाला यस्तो महान राशि तपाईँको ऋण रोग शत्रु हन्ता नामक राज बनाएर छैटौँ स्थानमा शनिदेव विराजमान छन् भने अब त्यस्तै गरेर पञ्चम स्थानमा राहु देवता, एकादश स्थानमा केतु र बृहस्पतिको साथमा केतु र राहुको दृष्टि पर्दै गर्दा तपाईँलाई यहाँ केही न केही गुरु चाण्डाल नामक योग पनि बन्नेछ। यो गुरु चाण्डाल नामक कुनै राजयोग होइन, यो दुर्योग पनि हो। यसको पनि प्रभाव तपाईँलाई मैले बताउनेछु। बाँकी समस्त रूपमा भन्नुपर्दा यो यत्र यत्र ग्रहको प्रभाव तपाईँलाई कसरी पर्नेवाला छ, के के पर्नेवाला छन् र कुन कुन स्थानमा तपाईँलाई हानि हुनेवाला छ र कुन कुन कुरामा तपाईँले सावधानी अपनाउनु पर्ने हुन्छ र कुन कुन कुराको तपाईँलाई विशेष फाइदा तपाईँले केही गर्दै नगरिकन पनि तपाईँले प्राप्त गर्नेवाला यस्ता लाभका कुराहरू पनि छन्। शनि र राहुले जब दिन्छन् छप्पर फाडेर दिन्छन् भन्ने कुरा सुन्नु भएकै छ। अब के के तपाईँले पाउनुहुन्छ, के के गुमाउनुहुन्छ, यो कुराको जानकारी डिटेलमा सुन्नुहोला। र यो जान्नभन्दा पहिला एउटा नम्र निवेदन के छ भने, यदि तपाईँहरू पहिलोपटक मेरो च्यानलमा जोडिनु भएको छ र अहिलेसम्म सब्सक्राइब गर्न बिर्सनु भएको छ अथवा गर्नुभएको छैन भने तुरुन्तै कृपया गएर सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला, ताकि मेरा आउँदा नयाँ नयाँ भिडियोहरू तपाईँमाथि अपडेट हुन सकुन्, तपाईँले नोटिफिकेसन पाउन सक्नुहुनेछ।